ल, आज हामी नयाँ च्याप्टरको साथमा उपस्थित भइसकेका छौँ, standard costing, BBS second year. हाम्रो च्याप्टर 14 छ। यहाँनिरबाट तपाईँलाई मटेरियल भेरिएन्स, लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स भनेर तिनवटा भेरिएन्स छ। यो भेरिएन्सको चेन्जहरू हेर्छौँ। भेरिएन्स भनेको चेन्ज, पोजिटिभ चेन्ज अथवा नेगेटिभ चेन्ज, कस्तो असर पर्यो भन्न खोजेको। यहाँनिर तपाईँलाई के हुन्छ भने यो मटेरियल भेरिएन्सबाट चाहिँ 5 मार्क्स आउँछ र लेबर भेरिएन्समा यो दुइटै चाहिँ आउँदैन है। तपाईँलाई मटेरियल भेरिएन्स र लेबर भेरिएन्स दुइटैबाट चाहिँ कहिले पनि आउँदैन। यसबाट के हुन्छ नि, यी दुइटाबाट 5मा एउटा आउने हो। तपाईँलाई यो चाहिँ 90% आउने चान्स चाहिँ मटेरियल भेरिएन्सबाट र 10% चाहिँ लेबर भेरिएन्सबाट र धेरै वर्ष पछिल्लो समयमा धेरै चाहिँ यो ओभरहेड भेरिएन्सबाट चाहिँ 15 मार्क्समा आइरहेछ, 15 मार्क्समा आइरहेछ। एकदम इम्पोर्टेन्ट च्याप्टर हो ओभरहेड भेरिएन्स। त्यसलाई आज हामीले सजिलो बनाइ गरी गर्नेछौँ। र यो लेबर भेरिएन्स चाहिँ ओभरहेड भेरिएन्स पनि आउने भएको भएर यसलाई खासै प्रायोरिटीमा नराखेको है त, किनभने यो ओभरहेड भेरिएन्स गर्दा चाहिँ त्यहाँनिर लेबर भेरिएन्स भन्ने नै आउँछ। अब थोरै मटेरियल भेरिएन्स र लेबर भेरिएन्सको बारेमा अलिकति डिस्कस गरौँ। एउटा के हुन्छ भने कुनै पनि एउटा म्यानुफ्याक्चररले सामान प्रडक्ट गर्नभन्दा अगाडि के गर्छ, एउटा प्लान बनाउँछ हैन, कति र मटेरियल ल्याउने, मार्केटमा र मटेरियललाई कतिमा किन्ने हैन, एउटा काम कम्प्लिट गर्नको लागि, एउटा प्रोजेक्ट कम्प्लिट गर्नको लागि, प्रडक्टहरू चाहिँ फिनिस गुडमा कन्भर्ट गर्नको लागि चाहिँ हैन कति लेबर लगाउने, कतिजना लेबर लगाउने। लेबर पनि अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमको लेबर हुन्छ। एउटा फुल स्किल हैन, सम्पूर्ण काममा पर्फेक्ट भएको, एउटा सेमी स्किल, आधी काम आउने आधी काम नआउने, एउटा फ्रेस हुनसक्छ, अनस्किल। कस्तो लेबर राख्ने त, स्किल भएको कतिजना लेबर राख्ने, सेमी स्किल भएको कतिजना राख्ने हैन, अनस्किल चाहिँ कति राख्ने भनेर पहिला सुरुमा के गर्छ उसले चाहिँ प्लान बनाउँछ, जसलाई स्ट्यान्डर्ड भन्छ। जस्तो स्ट्यान्डर्ड भनेको कस्तो हो भने सुरुमा काम गर्नभन्दा अगाडि त प्लान त बनाउनु पऱ्यो नि त। ल, स्ट्यान्डर्ड भनेर एउटा यो टेबल दिन्छ र रियलमा कति चाहिँ युज गर्यो त्यो एक्चुअल डेटा पनि दिन्छ तपाईँलाई है त। यहाँनिर दुईटा दिन्छ, लेबर गर्दा पनि मटेरियल भेरिएन्स गर्दा नि। अनि तपाईँलाई एउटा सपोज के दिन्छ यहाँनिर भन्दाखेरि स्ट्यान्डर्ड भनेर यसले के गर्यो भन्दा एउटा ए भन्ने प्रडक्ट बनायो र अर्को बी भन्ने प्रडक्ट बनाएको छ। ल यहाँनिर ए भनौँ र अर्को चाहिँ बी भन्ने प्रडक्ट भनौँ र अर्को सी भनेर तिनवटा पनि दिन सक्छ, दुईटा पनि दिन सक्छ। दुईटा दिए पनि एउटै वेबाट गर्ने हो, तिनवटा दिए पनि एउटै वेबाट गर्ने हो। यसले भन्न खोजेको चाहिँ के हो भने तिनवटा चाहिँ एबिसी भन्ने प्रडक्ट बनाउँदैछ भन्न खोजेको है। यो भनेको चाहिँ प्रडक्ट हो एबिसी। मैले सजिलै एउटा बनाएँ यहाँनिर, मैले यसलाई माथि नै लेखिदिएँ एउटा आउटपुट अथवा प्रडक्ट भनेर। यसले प्रडक्ट भनेर तिन किसिमको बनाउँदैछ। ल, एउटा ब्याग बनाउँदैछ, एउटा प्यान्ट बनाउँदैछ, ल एउटा सर्ट बनाउँदैछ अरे। डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाइरहेछ एउटा म्यानुफ्याक्चर कम्पनीले। अनि उसले के गर्छ, त्यो प्रडक्ट बनाउनको लागि कति कति गर्ने केजी ल्याउने त एउटा दिन्छ, त्यो बेला आउटपुट अथवा केजी भनेर दिन्छ। ल, यसले के गर्न सक्छ र यो ए भन्ने प्रडक्टको लागि 10 केजी लिने प्लान गर्यो, बी भन्नेको लागि चाहिँ 20 केजी भनेर गर्यो र सी को लागि चाहिँ 30 केजी बराबरको युज गर्ने भनेर उसले प्लान गर्यो। अब होला नि त, अब प्लान गरेकै फेरि स्ट्यान्डर्ड भनेको फ्युचरमा मैले सामान बनाउनलाई यति केजी युज गर्नुपर्ने हुनसक्छ भनेर जुन प्लान गर्छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ र एउटा समय पनि दिएको भन्छ स्ट्यान्डर्डलाई। र अर्को चाहिँ यसले रेट के गर्यो भने अब अनुमान हुन्छ नि त, अब त्यो ए भन्ने एउटा प्यान्ट बनाउनलाई, बी भन्ने सर्ट बनाउनलाई र सी भनेको डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाइरहेछ। यसले के भन्यो, यसको 1 केजी र मटेरियललाई 5मा पाउन सक्छ भन्छ। 5 रुपियाँमा किन्यो भने होइन, त्यो बनाउनलाई एउटा पिस बनाउनलाई 5 रुपिसको र मेटेरियल पाउन सक्छ भनेर प्लान गर्छ उसले। ल, यसको र मेटेरियललाई 1 केजीलाई 5 रुपियाँ पर्छ, यसको लागि र मेटेरियलमा 6 रुपियाँमा पाउन सक्छ र यसको र मेटेरियललाई 5.5मा पाउन सक्छ है भनेर एउटा यस्तो दिएको हुन्छ तपाईँलाई, जसलाई स्ट्यान्डर्ड भन्छ। स्ट्यान्डर्ड भनेको काम गर्नभन्दा अगाडि गरेको उसले प्लान, यति पिस बनाउने र यो प्रडक्ट बनाउनलाई एउटा प्रडक्ट बनाउनलाई 5 केजी जस्तो 1 केजीलाई 5 रुपिसमा किन्ने, यसको प्रडक्टलाई 1 केजीलाई 6मा किन्ने, यसको प्रडक्ट बनाउनलाई 1 केजीलाई 5.5 रुपिससम्म हाल्ने भनेर यसो प्लान गर्यो। यो चाहिँ स्ट्यान्डर्ड भयो। अब रियालिटीमा कति युज गर्यो त, अब यसले के गर्यो प्रडक्टलाई, अब रियालिटीमा एक्चुअल भनेको खासमा कति युज गर्यो, ए भन्ने प्रडक्टलाई कति युज गर्यो, बी भन्ने प्रडक्टलाई कति युज गर्यो, सी भन्ने प्रडक्टलाई कति युज गर्यो। ल यो आउटपुट भनौँ र यो चाहिँ रेट भनौँ। सपोज यसले के गर्यो भन्दाखेरि ए भन्ने प्रडक्ट चाहिँ 5 रुपिसमा पाउँछ, त्यही भएर 10वटा पिस बनाऊ भनेर प्लान गरेको थियो। तर रियालिटीमा के भयो, त्यो मार्केटमा 4 रुपिसमा पाएर ल, ओ यो त सस्तोमा पाउँदो रहेछ, मैले त धेरै बनाउनु पर्यो, अथवा मार्केटमा डिमान्ड बढी छ होइन, मार्केटमा डिमान्ड बढी भयो, कस्टमर चाहिँ हाम्रो क्वालिटीबाट सेटिस्फाई छ होइन, हामीले राम्रो कन्भिन्स गरिरहेको छौँ, मार्केटमा हाम्रो सम्भावना धेरै छ, मार्केटमा कम्पिटिसन हुँदाहुँदै पनि हामीले राम्रो स्ट्रेटेजी बनाएको कारणले मार्केटमा हामीले विन हुने के अरे सक्ने सम्भावना भएको कारणले हामीले के गर्यौँ, प्रडक्ट बढाउने भयो। 10 केजी होइन, 10 केजी युज गर्ने भनेकोमा 100 केजी लिने भयो भने लिन सकिन्छ नि त, होइन। अब 5 रुपियाँ पाउँछ भनेको 4 रुपियाँ पायो, ए त सस्तोमा पाउँदो रहेछ, अलिक धेरै बनाऊ, मार्केटमा नि राम्रो डिमान्ड छ, होइन। रिसर्च गर्दा पनि मार्केटमा यसो बुझ्दा पनि कस्टमरको रेस्पोन्स राम्रो छ, होइन। के अरे मार्केटमा गएर यसो अध्ययन गरेको कस्टमरले क्वालिटी राम्रो छ, सर्भिस राम्रो छ, तपाईँको प्रडक्ट अझै लानुहोस्, मार्केटमा डिमान्ड भएको सुनिरहेको छु भनेर कोही हल्ला फैलिया हुनसक्छ। र बी भन्ने 20 केजी युज गर्ने जुन प्लान गरेको थियो यसले चाहिँ 200 केजी युज गर्यो, ल यो गरेर यसको लागि चाहिँ 150 गर्यो। सपोज यो बी भन्ने प्रडक्ट 6मा पाउँछ भनेको ल 6.5मा पाउन सक्छ, त्यही रेटमा पाउँछ भने ग्यारेन्टी होइन, प्लान पो त्यो गरे हो त। स्ट्यान्डर्ड भनेको अब एबिसी बनाउनलाई चाहिँ यति यति चाहिन सक्छ है भनेर पहिला त इस्टिमेट गर्नु पऱ्यो, किनभने पहिला बजेट बनाउनु पऱ्यो, त्यहाँ कति पैसा म्यानेज गर्ने, त्यो फन्डहरू कहाँबाट रेज गर्ने, त्यसले त प्लान गर्नु पऱ्यो नि त। त्यो र मेटेरियल कहाँबाट पाउँछ पहिले त प्लान गर्नु पऱ्यो। त्यो ए भन्ने प्रडक्ट बनाउनलाई कति केजी म्यानेज गर्ने, बी भन्ने प्रडक्टको लागि कति केजी म्यानेज गर्ने, सी भन्ने बनाउनलाई कति केजी म्यानेज गर्ने, त्यो र मेटेरियल कहाँबाट लिने, सबै कुराको इस्टिमेट गर्नु पऱ्यो नि त। हो त्यो चाहिँ स्ट्यान्डर्ड हो। रियलमा यसरी युज गर्यो र यसलाई चाहिँ 5 रुपिजमा पायो। अब हेर्नु त उसले युज गर्ने यो भनेको थियो, रियालिटीमा यसले यो युज गर्यो, 5 रुपिजमा के अरे मार्केटमा पाउँछ भनेकोमा यसले 4 रुपिजमा पायो। अब यस्तो कारणले यहाँनिर के हुन्छ भने उसले त पहिला के गरेको हुन्छ, अब यो रेटमा मैले पायो भने चाहिँ एउटा सामान चाहिँ म यतिमा बनाउन सक्छु है भनेर उसले प्लान गरेको छ। तर उसले मार्केटमा सस्तोमा पायो या महँगोमा पायो भने उसले बनाउने रेटै फरक पर्छ। उसले सोचेको थियो 80 रुपिजमा बनाउन सक्छु होला त्यो प्रडक्ट भनेकोमा 90 पनि बन्न सक्छ रियालिटीमा है, अथवा 80मा बनाउँछु भनेकोमा सस्तो मार्केटमा मटेरियल सस्तो पाएको कारणले गर्दा 70मा नि पाइदिन सक्छ, जसले गर्दा कम्पनीको राख्ने रेट, त्यो सामानको जुन रेट त तोक्छ नि त, सामान बनाउँदाखेरि कस्टमा तलमाथि हुनसक्छ, कस्ट बढ्दिन पनि सक्छ, घट्न पनि सक्छ। घट्यो भने राम्रो भयो, त्यसलाई फेभरेबल भन्छ होइन, कस्ट बढ्यो भने अनफेभरेबल, त्यसले राम्रो होइन दिएन भन्ने कुरा हो। र अब यसमा यहाँनिर के हुनसक्छ भने अब बी भन्ने प्रडक्ट पनि त्यस्तै आउन सक्छ होइन, उसको कस्टमा कस्ट बढ्दिन पनि सक्छ, घट्न पनि सक्छ। उसले टार्गेट जुन प्रफिटको टार्गेट बनाएको थियो, यति प्रडक्ट यही रेटमा पाउँदाखेरि, यति चाहिँ सामान बनाउँदाखेरि, यति मार्केटमा बेच्न जाँदा चाहिँ यति प्रफिट हुनसक्छ है भनेर प्लान गरेको थियो, तर त्योभन्दा धेरै प्रडक्ट गरेको कारणले, त्योभन्दा सस्तोमा पाएको कारणले या त्योभन्दा महँगोमा पाएको कारणले गर्दाखेरि उसको प्रफिट चेन्ज हुनसक्छ, सोचेको भन्दा फरक भइदिन सक्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। उसले राख्ने जुन प्राइस तोकेको थियो नि त, अब 80मा बनाउँछु, एउटा पिसलाई 100मा बेच्नु पर्ला भनेर जुन प्लान गरेको थियो, उसले अब 80मा बनाएको बनाउने भनेर सोचेकोमा 70मा बनाउन सक्छ, 80मा बनाउन सक्छु भनेकोलाई 90मा बनाउन सक्छ, जसले गर्दा त्यसले राख्ने रेट चेन्ज हुनसक्छ, जसले कारणले ओभरअल कस्टमा, उसको प्रफिटमा ओभरअल के हुनसक्छ, चेन्ज हुनसक्छ। हामीले अब त्यो मटेरियल चेन्जको कारणले, मटेरियल धेरै लिएको कारणले लेबरहरू धेरै युज गरेको हुनु पर्न सक्छ होइन, लेबरलाई धेरै our use गर्नुपर्ने हुनसक्छ, नम्बर अफ लेबर धेरै युज गर्नुपर्ने हुनसक्छ, कम पनि युज गर्नुपर्ने हुनसक्छ, जसले गर्दा कम्पनीको ओभरअल प्रफिटमा चाहिँ केही न केही असर त परेको हुन्छ। त्यो पोजिटिभ असर पनि पर्न सक्छ र नेगेटिभ असर पनि गर्न सक्छ। यो चाहिँ हामीले मटेरियल गऱ्यौँ। लेबरमा पनि त्यस्तै है त। अब स्किल भएको लेबर यतिजना राख्ने, अनस्किल भएको यति राखौँला र फ्रेस लेबर चाहिँ यति राख्ने है भनेर जुन प्लान गर्यो, रियालिटीमा उसले के हुनसक्छ, लेबर चाहिँ एउटा लेबरलाई 1 घन्टा काम गरेको 1000 दिनु पर्ला अथवा दिनभरि काम गरेको 1000 दिनु पर्ला होइन, फुल स्किल भएकोलाई। अनि सेमी स्किल भएकोलाई चाहिँ 500मा नि पाइहाल्छ नि, नयाँ फ्रेस त 200मा नि पाउँछ भनेको, तर मार्केटमा त्यो रेटमा नपाइदिन सक्छ। त्यही भएर लेबरको भेरिएन्समा पनि चेन्ज आउन सक्छ, पोजिटिभ चेन्ज पनि आउन सक्छ, नेगेटिभ चेन्ज पनि आउन सक्छ। त्यही भएर आज हामी चाहिँ मटेरियल भेरिएन्सको बारेमा इम्पोर्टेन्ट छ, इक्जाममा आउने सम्भावना छ र 2078मा 10 मार्क्समा आउँछ। त्योभन्दा अगाडि हजुरलाई जहिले पनि 5 मार्क्समा आएको छ मटेरियल भेरिएन्सबाट है त। आज हामीले चाहिँ यहाँ पहिला चाहिँ मटेरियल भेरिएन्स गर्छौँ। मटेरियल भेरिएन्सबाट 5 मार्क्समा 90% आउने छन्, यो दुईटामा एउटा मात्र आउँछ। अब यो लेबर भेरिएन्स किन कम आउँछ भन्दा ओभरहेड भेरिएन्समा पनि लेबर भेरिएन्स गर्नुपर्ने भएको भएर त्यसमा 15 मार्क्समा आउँछ, इम्पोर्टेन्ट च्याप्टर छ। तपाईँले यसलाई यही क्वेसन हो, त्यहाँनिर तपाईँको ओल्ड is गोल्डमा हेर्नुभयो भने मैले ओल्ड is गोल्डबाट क्वेसन लिन लागेको छु र ओल्ड is गोल्डमा हेर्नुभयो भने यो ओभरहेड भेरिएन्समा सबै क्वेसन एउटै छ है, अमाउन्ट मात्र फरक छ, अरू सबै एउटा एउटा मात्र बुझ्नुभयो भने सबै मजाले गर्न सक्नुहुन्छ है त। त्यसो भए हामी जान्छौँ मटेरियल भेरिएन्समा। अब मटेरियल भेरिएन्समा जान्छौँ हामी र मटेरियल भेरिएन्समा त्यसको कस्ट, त्यसको प्रफिट ओभरअलमा कस्तो इफेक्ट गर्यो त त्यो चेन्ज गरेको कारणले हामी 2078 को क्वेसनबाट 2078 मा आएको, ओल्ड is गोल्डमा आएको र यसरी नै यस्तै स्ट्रक्चरमा आउँछ। त्यही भएर हामीले यहाँनिर एउटा सजिलो लागेर यसको फर्मुला मेथडबाट पनि गर्न मिल्छ। फर्मुलाबाट धेरै घोक्नुपर्ने भएको भएर जसले गाह्रो बनाउन सक्छ फर्मुला होइन, फर्मुला भन्दा नि हामीले यहाँ टेबलबाट गर्छौँ ताकि घोक्न नपरोस्, सजिलो होस्, यसलाई घोकिरहनु पर्ने समय अर्को क्वेसन गर्न सकियोस् भनेर हामी चाहिँ एनालिटिकल एउटा टेबल बनाएर गर्छौँ है त। र लेबर भेरिएन्समा नि टेबल सेम हो। ल एनालिटिकल टेबल, यो एनालिटिकल टेबल चाहिँ हजुरको लागि चाहिँ सजिलो होस्, घोक्न नपरोस्, यसमा लगाउने समय चाहिँ अर्को क्वेसनमा लगाउन पाउनुहुन्छ कि भनेर त्यो मनासाले हामीले के गरेका छौँ, यसलाई चाहिँ टेबलबाट सिकाउने प्रयास गऱ्यौँ। ल यहाँ चाहिँ तपाईँले लेख्नु होला सिरियल नम्बर भनेर। तपाईँलाई कहिले कहिले के भइदिन सक्छ भने मटेरियलमा ए भन्ने प्रडक्ट, बी भन्ने प्रडक्ट दुईवटा मात्र पनि दिन सक्छ। तपाईँलाई दुईवटा दियोस् कि चारवटा दियोस्, टेबल सधैँ एउटै, त्यहाँ कतिवटा दिएको छ मतलब छैन, टेबल झ्याम्मै बनाएर राखेको हुन्छ है। सी दिए पनि, यो तिनवटा प्रडक्ट दिए पनि, दुईवटा दिए पनि गर्ने वे एउटै हो, यसमा नझुक्किने। ल पहिला यसमा सियोर हुनु होला, तपाईँलाई केमा सियोर हुनुपर्छ त्यो ध्यान दिने। र यहाँ सधैँ तपाईँलाई त्यहाँ दुईवटा मात्र प्रडक्ट बनाए पनि, तिनवटा प्रडक्ट बनाए पनि यहाँनिर ए र बी, यो सी र डी लेख्न नभुल्नु होला। जुन समयमा पनि यो यही स्ट्रक्चरमा हुन्छ है, यसलाई कहिले पनि चेन्ज नगर्नु होला। र अर्को तपाईँलाई यहाँनिर हुन्छ ल क्वान्टिटी, यो चाहिँ क्वान्टिटी है त, कति कति क्वान्टिटी भनेको यहाँनिर स्ट्यान्डर्ड, एस भनेको स्ट्यान्डर्ड, ए भनेको एक्चुअल। ल यो चाहिँ हामीले जहिले पनि वर्किङ नोटबाट राख्छौँ र अरू चाहिँ तपाईँलाई गिभन हुन्छ है त। एक्चुअलको चाहिँ गिभन हुन्छ भने वर्किङ नोटबाट गर्नुपर्ने हुन्छ स्ट्यान्डर्डको लागि। यहाँ मिक्स राख्नुलाई, यो मिक्स किन भन्ने कुरा अहिले म बुझाउँछु। यहाँनिर तपाईँलाई यसमा चाहिँ क्वान्टिटी होइन, मटेरियल त क्वान्टिटीमा हुन्छ, त्यसो यहाँनिर लेख्नु होला त्यसको रेट अथवा प्राइस एउटै हो। र यहाँनिर म तपाईँलाई सजिलोको लागि चाहिँ के गरेँ, एउटा यहाँ कसरी आउँछ भेल्यु भनेर यो भेल्युको लागि चाहिँ एउटा ल यहाँ लेख्नु होला रिजल्ट, यो चाहिँ सपोर्टको लागि मात्र एउटा हिसाब सजिलो होस् भनेर सिकाउनको लागि मात्र गरेँ मैले है त। अब यहाँनिर दुइटै यहाँ क्वान्टिटी हुन्छ, एउटा रेट हुन्छ है तपाईँको लागि। यहाँ राम्रोसँग ध्यान दिनु है, यो साइडमा क्वान्टिटी राखिदिनु होला, यो साइडमा चाहिँ रेट। भन्नु खोजेको जस्तै ए भन्ने जस्तो छ, ए जस्तै यसको क्वान्टिटी छ नि त, ए भन्नेले 10 पिस बनाउन सक्छ, बी भन्नेको चाहिँ 20 आउटपुट बनाउन सक्छ, यसको 50 आउटपुट बनाउन सक्छ। यसको त रेट हुन्छ नि त, एउटा रेटलाई कतिमा पाउँछ त, रियलमा कति पर्यो त्यो एक्चुअल, तर सुरुमा कम्पनीले एक्सपेक्ट कति गरेको थियो, कतिमा पाउन सक्छ भनेर एक्सपेक्ट गरेको थियो, त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड हो। ल ए भन्ने प्रडक्ट मार्केटमा 1 केजीलाई 5 पर्छ, ल यसलाई सपोज 7 पर्छ, यसलाई 8 पर्छ भनेर उसले के गर्यो, प्लान गर्यो, यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। अब यहाँनिर हेर्नु त स्ट्यान्डर्डको पनि दुईवटा छ, स्ट्यान्डर्डको क्वान्टिटी पनि छ, स्ट्यान्डर्डको रेट पनि छ, र अर्को के पनि हुन्छ एक्चुअल। एक्चुअल भनेको कति युज गर्यो त, एक्चुअलमा नि के हुन्छ, अब ए भन्नेलाई कति युज गर्यो, ल ए भन्नेलाई कति युज गर्यो, बी भन्नेलाई कति युज गर्यो, सी, यो चाहिँ एक्चुअल भनेको युज भइसकेको। ल यहाँनिर ए बनाउनलाई 100 केजी युज गर्यो रे, यहाँनिर 50 केजी, यसलाई 80 केजी, यसले 5 पाउँछ भनेर प्लान गरेकोमा ल 4.5 मा पऱ्यो रे, यसले 7 भनेको सपोज यहाँनिर ल यसलाई यसो भनौँ 7.5 भनौँ, र 8 भनेको 7 मा पायो रे। हो एक्चुअल हेर्नु त, एक्चुअलको र स्ट्यान्डर्डको नि क्वान्टिटी हुन्छ, स्ट्यान्डर्डको रेट पनि हुन्छ, एक्चुअलको आउटपुट पनि हुन्छ, एक्चुअलको रेट पनि हुन्छ है त, त्यसरी दिन्छ। त्यसो भए तपाईँलाई मैले यहाँनिर के लेखेँ, स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको क्वान्टिटी, क्वान्टिटी पनि स्ट्यान्डर्डको राख्नु होइन, रेट पनि स्ट्यान्डर्डको राख्नु भन्न खोजेको। ल यसमा पनि यो बीमा पनि के गर्नु, बीमा पनि सेम, यहाँनिर म लेखेँ स्ट्यान्डर्ड। ल स्ट्यान्डर्ड भनेको क्वान्टिटी पनि स्ट्यान्डर्डकै राख्नु, यसको राख्नु भनेको है क्वान्टिटी पनि यही राखिदिनु र रेट पनि स्ट्यान्डर्ड राख्नु भने त सेम भयो नि त। त्यही भएर सेम भयो भने दुईटालाई कहिले पनि क्यालकुलेट नगर्ने, एउटा मात्र क्यालकुलेट गर्ने, रेटै सेम हो होइन त, क्वान्टिटी दुइटैको यसैको राख्ने, यही नै लगेर सार्ने भनेपछि त सेम भयो, सेम हो भने किन सारिरहने, किन समय होइन त्यहाँनिर हामीले खेर फाल्ने। एनालिटिकल टेबल भनेको खासमा वर्किङ नोट हो, सजिलो बनाउनको लागि। र यहाँनिर एक्चुअल, अब एक्चुअल हेर्नु त, एक्चुअल के भन्दा क्वान्टिटी, अब क्वान्टिटी चाहिँ एक्चुअलको क्वान्टिटी राख्नु है भनेको, क्वान्टिटी राख्दा चाहिँ अब यो साइडमा चाहिँ एक्चुअलको राख्नु भनेको, एक्चुअलको राख्नु भनेको होइन त। र रेट चाहिँ हाम्रो स्ट्यान्डर्डकै राख्ने, रेट के को राख्ने रे, रेट चाहिँ यसैकै राखिदिने फेरि। ल त्यही भएर हेर्नु त चेन्ज भयो नि त, यहाँ स्ट्यान्डर्ड पनि छ एक्चुअल पनि छ, त्यही भएर मिक्स भनेको है त। र लास्टमा चाहिँ दुइटै के गर्ने, एक्चुअल, एक्चुअल, एक्चुअल भनेको दुइटै यतातिरको राख्नु भनेको है। ल दुईटै एक्चुअल। ल हेर्ने, अब मटेरियल भेरिएन्स कति सजिलो हुन्छ। ल यो 2000 मैले भने तपाईँलाई, मैले 2078 को 2078मा आएको 10 मार्क्सकोबाट मैले मटेरियल भेरिएन्स गर्दैछु, जुन चाहिँ 10 मार्क्सको आएको छ, त्योभन्दा अगाडि चाहिँ 5 मार्क्समा आएको मात्र छ। यहाँनिर मैले के गरेँ भने क्वान्टिटी तपाईँलाई यहाँ माथि एउटा टेबल स्ट्यान्डर्ड भनिदिएको छ, तल चाहिँ तपाईँलाई एक्चुअल भनेको छ। यहाँ दुईटै स्ट्यान्डर्ड राख्नु भनेको छ। एउटालाई मैले एमा यहाँ दिएको छ 8 2 10, यो क्वान्टिटी ए भन्ने प्रडक्टको क्वान्टिटी, यो बी भन्ने प्रडक्ट, यो सी भन्ने प्रडक्ट, र रेट पनि त्यसैको राख्ने। ल यसलाई चाहिँ 5मा पाउँछ भनेर प्लान गरेको छ, यसलाई चाहिँ 6, यसलाई 7। होइन त यो त सेम हुन्छ, यही नै जस्ताको तस्तै राख्ने हो भने यसलाई डबल नगर्नु होला। त्यसो भए यसले भन्न खोजेको के हो यहाँ राम्रोसँग बुझ्नुहोस्। यहाँ 8वटा क्वान्टिटी, एउटा क्वान्टिटी बनाउनलाई 5 रुपिस पर्छ। यसलाई 8 इन्टु 5 भनेको त्यसको कस्ट निस्क्यो। 8वटा पिस, एउटा पिसलाई 5 भनेको 40 पर्यो, 8 पञ्चे 40 भयो। प्लस अर्को पनि क्वान्टिटी छ, यो क्वान्टिटी कति 2, एउटालाई कति पर्छ 6, 6 दुना 12, त्यसै 2 इन्टु 6 प्लस 10वटा पिस, एउटा पिसलाई 7 रुपियाँ पर्छ भनेपछि यसको कति पर्यो 70। त्यसो भए 10 इन्टु 7 गर्दा यसको कस्ट निस्क्यो, यो सबै पिसको कस्ट निस्क्यो। यसलाई त्यसैको क्वान्टिटीले अन्त कति क्वान्टिटी, यो कस्ट भनेको कति क्वान्टिटी भन्दा ए भन्ने 8 केजी के अरे आठवटा पिस आउटपुट बनाउँछ, बी भन्ने 2, यहाँनिर 10, यो सबै जोड्दा कति आयो 20। अब यहाँ गर्ने एट the rate, ल हेर्ने त यो ए, यो बी, यो सी प्रडक्ट है। ए भनेको 8वटा पिस, ए भनेको 8वटा पिस, एउटा पिसलाई 5 पर्यो त्यसको कस्ट, प्लस बी भन्ने 2वटा पिस त्यसको रेट 6 प्लस यसको पर्यो 10, रेट छ 7, टोटल 122 हुँदो रहेछ। मैले यहाँ पनि एउटा चाहिँ देखाएँ ल, 122 रुपियाँ चाहिँ खर्च पर्यो यी सबैको। यो 122 भनेको कति पिस भन्दा 20वटा पिस। ल अब एउटाको निकाल्ने, एट the rate 20 गर्दाखेरि डिभाइड बाई 20 गर्दाखेरि यसको रेट आयो 6.1 र यसको रेट र यो बीको रेट एउटै आउँछ। डबल क्यालकुलेट गरेर समय खेर नफाल्नु होला। ल यसरी गरेँ। अब दुइटै हो नि त स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको दुइटै स्ट्यान्डर्डको राख्नुहोस् भनेको छ। अब यहाँ के भन्छ एक्चुअल भनेको छ, आउटपुट चाहिँ एक्चुअलको, आउटपुट चाहिँ यसको राख्नुहोस्, तर रेट चाहिँ यो भनेको यो साइड भनेको रेट, यो साइड भनेको रेट राख्ने हो, यो साइड भनेको क्वान्टिटी राख्ने हो। यो सधैँ एउटै हो है, लेबर भेरिएन्स गरे पनि र हाम्रो मटेरियल भेरिएन्स गरे पनि। र एक्चुअलको यो राख्नुहोस् भनेको छ, तर रेट चाहिँ स्ट्यान्डर्डको यो राख्नुहोस् भनेको है। त्यसो भए यो क्वेसनमा हेर्दाखेरि 2078मा आएको क्वेसन हेर्दाखेरि ल अब यहाँनिर के भनेको छ, रेट त त्यही हो, यही सार्दैन भयो 5 6 7 र यसको छ क्वान्टिटी छ एक्चुअलको 120। होइन त 8 केजी युज गर्ने भनेकोमा 120 युज गरेछ, यहाँनिर गरेछ 80, यसमा गरेछ 200, फेरि अघिको जस्तै यस्तै। ल यहाँनिर 120, 120 एउटालाई कति पर्छ भन्दा 5 प्लस यहाँ कति क्वान्टिटी 800, यसको रेट कति 6 प्लस आफूले यो हेर्दा पहिला मजाले हेर्नुहोस्, मजाले कन्सेप्ट बुझ्नुहोस्, बुझेको कन्सेप्टलाई फेरि एकचोटि प्र्याक्टिस गर्नुहोस् है, होइन भने फेरि गइन्छ नि फेरि, होइन भने त्यो स्विमिङ गर्न नआउने मान्छेलाई रातभरि होइन स्विमिङको लागि उसले के गर्यो, युट्युबमा गएर हेऱ्यो स्विमिङ कसरी गर्ने होइन, उसले मजाले रातभरि हेऱ्यो, अब चाहिँ आउँछ भनेर फिल भयो, सिधै गएर हाम फाल्यो भने के हुन्छ जान्छ। त्यही भएर त्यस्तो नगर्नु होला। त्यो स्विमिङ जानभन्दा अगाडि अभ्यास गर्नु पऱ्यो, 1-2 हप्ता 10 दिनसम्म ट्राई गर्नु पऱ्यो, सानो सानोमा नडुब्नेमा गर्नु पऱ्यो। जब पौडिन सक्छ अनि मात्र के गर्न सक्छ, राम्रोसँग होइन आफू बाँच्न पनि सक्छ, सबल हुन सक्छ। त्यसो भए यो भनेको त्यो सामानको कस्ट, यो कति क्वान्टिटीको कस्ट हो भन्दा यहाँनिर 400 क्वान्टिटी छ, ल 400 क्वान्टिटीको कस्ट है। त्यसो भए 120 एउटाको 5, 120 केजी एउटालाई 5 पर्छ 1 केजीलाई, प्लस अर्को 80 केजी र एउटालाई कति पर्छ 6, प्लस अर्को कति 200, त त्यसको रेट कति 7 गर्दाखेरि सबै खर्चलाई चाहिँ ल यो पनि देखाइदिएँ ल 2480 रुपियाँ पर्यो। यो 2480 भनेको कति पिसको हो त भन्दाखेरि 400 पिसहरू चाहिँ एउटालाई कति पर्यो त ल एट the rate भनेको डिभाइड गर्ने। त्यसो भए ल यता मैले इरेज गरेँ, यो कन्सेप्टको लागि मात्र थियो। ल लेबर भेरिएन्स र यो चाहिँ एउटै है। ल 2480 त्यो भनेको कति पिसको खर्च भन्दा 400 पिस, यो 400 भनेको यो क्वान्टिटी जोडेको है, यसको रेट आयो 6.2। अब यसमा के भने दुइटै एक्चुअलको राख्नुहोस् भनेको छ, दुइटै एक्चुअल भनेको क्वान्टिटी, यो क्वान्टिटी पनि एक्चुअल, ल एक्चुअलको क्वान्टिटी 120 80 200 छ र रेट चाहिँ अब स्ट्यान्डर्डको राख्न पाइन्न, एक्चुअलको राख्न भनेको छ क्वेसनले, तर हामी एक्चुअलको राखिदिन्छौँ। यहाँनिर दिएको छ यसको रेट चाहिँ 458 दिएको छ। ल ल अब यसलाई मल्टिप्लाई गरौँ। ल यस्तै 120 एउटालाई कति भन्दा 4 प्लस 80 पिस एउटालाई कति भन्दा 5 प्लस 200 पिस र एउटालाई कति भन्दा 8। ल अब यसको डिभाइड गर्ने, यो डिभाइड बाई क्वान्टिटी कति छ अहिले क्वान्टिटी भन्दा 400। ल यसलाई चाहिँ डाइरेक्ट गरेँ ल मैले, 120 इन्टु 4 प्लस 80 पिस इन्टु 5 प्लस 200 piece into 8 गर्दाखेरि यसको आयो 2480। ल डिभाइड बाई 400 गर्दा संयोगले यहाँ के आयो, रेट एउटै आयो। फेरि यो त एउटै आउने रहेछ है भनेर गर्नु होला, केही लागा मेरा मजाक भन्ने होला नि फेरि। अब यहाँ गर्ने, अब यो एक्चुअल भनेको चाहिँ तपाईँले उसले कति प्रयोग गर्यो त, तपाईँलाई एक्चुअल भन्दा यहाँ टेबल दिएको छ, एक्चुअल साइडमा के दिएको छ भन्दा एक्चुअल कति कति युज गर्यो भनेर दिएको हुन्छ तपाईँलाई। एक्चुअल भनेको उसले ए प्रडक्ट बनाउनलाई, मैले यहाँ प्रडक्ट भन्यो, ए बनाउनलाई कति युज गर्यो, बी भन्नेलाई कति केजी युज गर्यो, यसलाई सी, ल केजी आउटपुट नझुकिने एउटै है त। ल ए भन्नलाई त्यहीँ दिएको छ, ए बनाउनलाई 120 केजी युज गर्यो, बी बनाउनलाई 80 युज गर्यो र सीको लागि चाहिँ 200 भनेपछि यो कति युज गरिरहेको छ भन्दा 400 हो। यसलाई चाहिँ एक्चुअल आउटपुट भन्छ। एक्चुअल आउटपुट भनेको कति आउटपुट उसले बनाएकोलाई एक्चुअल भन्छ। यही लगेर ड्याममै लगेर राख्नु, जे हुन्छ हुन्छ। एक्चुअलमा 400 युज गर्यो उसले, जुन प्लान गर्छ अगाडि यति केजी चाहिँ लिएर आउनु पर्ला, ए बनाउनलाई यति केजी, बी बनाउनलाई यति केजी, सी बनाउनलाई यति केजी भनेर सोच्यो, तर रियलमा उसले के गरेछ, रियालिटीमा 400 केजी चाहिँ र मटेरियल युज गर्यो, त्यही भएर एक्चुअल भयो। अब स्ट्यान्डर्ड चाहिँ दिँदैन, त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर स्ट्यान्डर्डको लागि के गर्नु तपाईँले भन्दाखेरि, अब यो स्ट्यान्डर्ड आउटपुट जुन मैले जुन वर्किङ नोट भनेको छ त्यो राम्रोसँग हेर्नु है त। यसको लागि तपाईँले स्ट्यान्डर्ड साइडमा के दिएको हुन्छ भने, स्ट्यान्डर्ड साइडमा है त, ल स्ट्यान्डर्डको साइडमा उसले के भनेको थियो, प्रडक्ट, ल प्रडक्ट ए भन्ने प्रडक्ट, बी भन्ने र सी भन्ने प्रडक्ट बनाउनलाई तपाईँलाई के दिएको थियो, त्यहाँनिर केही इन्फर्मेसन दिएको थियो। यहाँनिर के दिएको थियो भन्दाखेरि ए भन्ने त्यही पनि राखेको छ, ल यसले केजी भन्ने अथवा आउटपुट, यहाँ यसले चाहिँ 8 केजी चाहिँ ए बनाउनलाई, बी बनाउनलाई 2 केजी र सी बनाउनलाई 10 केजी भनेर टोटल उसले के गरेको थियो, 20 केजी बराबर ल्याउने भनेको थियो। 20 केजी चाहिँ उसले इनपुट लिने, प्रडक्ट बनाउनलाई 20 केजी इनपुट लिने भनेर प्लान गरेको थियो। अब यहाँ राम्रोसँग हेर्नुहोस् है त, तपाईँलाई एउटा फर्मुला के छ भन्दाखेरि यहाँ उसको निकाल्नलाई ल स्ट्यान्डर्ड क्वान्टिटी निकाल्न अथवा आउटपुट निकाल्ने फर्मुला के छ भन्दाखेरि ल standard quantity for actual output पनि भन्छ, स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड आउटपुट केही भएन ल है त। यसको लागि के छ भन्दाखेरि यहाँनिर तपाईँलाई input divide by normal output, यो चाहिँ हामी स्ट्यान्डर्डबाट निकाल्ने, into actual output. Actual output भनेर तपाईँलाई एक्स्ट्रा आउटपुट दिएको हुन्छ त्यहाँ क्वेसनमा है, यो भनेको क्वेसनमा छुट्टै गिभन हुन्छ। अब इनपुट भनेको यो, अब यहाँ हेर्नुहोस् त, यहाँ 20 इनपुट दिएको छ। अब यहाँनिर मैले बुझाएँ त, इनपुट भनेर हेर्नु त यसले के गर्यो, 20 केजी ल्याउने, 20 केजी ल्याउने। अब लिएको र मटेरियल वेस्टेज हुने चान्स हुन्छ कि हुँदैन भन्ने कुरा हो। जस्तो लाइक कोही बेला हामी के गर्छौँ भने एउटा कपी किन्छौँ, कपी किनेर त्यो कपीमा हेर्नुहोस् त फर्स्ट पेज कसैले पनि लेखेको हुन्न, सबै खाली छोड्छौँ फर्स्ट पेजमा, त्यो कसैले पनि लेख्दिनँ। तर घरकाले किन लेखिनस् भनेर घर पनि कराउँदैनन्, मैले त्यो फर्स्टमा पेजमा किन लेखिनँ भनेर हामीलाई पनि निराश हुँदैन नि, त्यसमा हामीलाई डरै छैन, केही पनि छैन। त्यसलाई चाहिँ के भन्छ, नर्मल लस भन्छ। नर्मल लस भनेको अब कहिले हुन्छ नि, खाना पकायो, खाना पकाएर त्यो होइन कुकरको होइन फ्राई त्यो उसको राइसको उसमा चाहिँ साइडमा दुई चारवटा होइन भातको सिता रहन सक्छ। ओ यो सिता त फाल्नु न, कता कुदुर पारेर सबै त खाँदैनन् हामी, दुई चारवटा होइन दुई चारवटा खाँदा खाँदा नि पोखिन्छ होइन, त्यो खाना त्यो कुकरमा नि केही साइडमा होइन दुई चारवटा सिताहरू रहन्छन्, त्यसको बारेमा हामीले कहिले पनि सोचेको छैन नि त, ओ यत्रो सिता फालिरहेछ हरेक दिन भने होइन। त्यो लसलाई चाहिँ नर्मल लस भन्छ, त्यहाँ हामीलाई कुनै टेन्सनै छैन है। त्यसो भए यसले के गर्यो भन्दाखेरि 20 इनपुट लियो, लिएको इनपुटमा के हुन्छ, केही सर्टन पार्ट चाहिँ वेस्टेज हुन्छ है, वेस्टेज हुन्छ। जस्तो अब हामीले एक बोरा चामलको बोरा लिएर आयो भने अब त्यो ग्लास होला नि त, अब चारजना छ नि सानो सानो ग्लासको 4 ग्लास हाल्ने भए एक दुईवटा सिता तल पोखिन्छ, कता जान्छ कता जान्छ, त्यो लाइट बाल्दै खोज्दै यो त लस गर्नुहुन्न भनेर होइन, त्यो खासै उ गरिन्न, त्यसलाई चाहिँ नर्मल लस भन्छ है। ल त्यसो भए यो क्वेसनमा तपाईँलाई नर्मल लस भनेर 10% दिएको थियो, यसले लिएको इनपुटमा 10% चाहिँ वेस्टेज हुने चान्स छ। ल यसलाई नर्मल लस भन्छ। नर्मल लस भनेको वेस्टेज हुने चान्स। ल नर्मल लस चाहिँ योसँग भएको इनपुटको चाहिँ 10% हुन्छ अरे। अब एउटा कुरा के गरौँ भन्दाखेरि तपाईँलाई बुझाउनलाई जस्तो एउटा के छ, मसँग फर्निचर छ, फर्निचर मैले फर्निचर तराईबाट यो साइडको फर्निचर अथवा इन्डियाबाट अथवा नेपालमा काठहरू गर्न पाइन्न। ल कतिवटा मैले यो साइजको काठ लिएँ, अनि काठ लिएपछि बाहिरको त कभर फाल्नु पऱ्यो नि त होइन, त्यो चाहिँ नर्मल लस। ए कभर किन फालेको भनेर मलाई दुःख त लाग्दैन नि त, बाहिरको त कभर फालेको है, त्यसलाई चाहिँ नर्मल लस भन्छ। त्यसो भए यसले लिएको 20 पिसमा 20 केजीमा 10% वेस्टेज भइरहेको हुन्छ भनेपछि 20को 10% भनेको 2 युनिट बिग्रियो भने यसले कति युनिट बनाउन सक्छ? 18 हो। यसलाई चाहिँ नर्मल आउटपुट भन्छ। नर्मल आउटपुट भनेको एक्सपेक्टेसन। ल यसले के सोचेको छ, 20 युनिट लिए पनि त्यसमा सर्टेन केही पार्ट चाहिँ वेस्टेज भएर 18 युनिट चाहिँ बन्न सक्छ है भनेको छ। हो, इनपुट भनेको यो राख्नुहोस् भनेको माथि, इनपुट भनेको 20 सोचेकोमा नर्मल आउटपुट कति बन्न सक्छ भन्दा 18, यसरी राख्नु। सबैमा यसरी हेर्नु, स्ट्यान्डर्डबाट है, एक्चुअलबाट होइन। र एक्चुअल आउटपुट भनेर तपाईँलाई एउटा साइडमा छुट्टै दिन्छ, फेरि यो राख्ने होइन नि यो 400 भनेर है, यो भनेको कति युज गर्यो है भनेर तपाईँलाई एक्चुअलमा दिन्छ। यो चाहिँ 400 केजी चाहिँ यसपालि र मटेरियल युज गर्यो है भनेर तपाईँलाई एक्चुअल साइडमा दिएको हो। तर यो वर्किङ नोटको लागि छुट्टै एक्चुअल आउटपुट भनेर त्यहाँनिर दिन्छ। त्यो आउटपुट कति दिएको छ भन्दाखेरि तपाईँलाई बुकमा एक्स्ट्रा दिन्छ है तपाईँलाई त्यो बुकमा। यहाँनिर तपाईँले कति आउटपुट दिएको छ भन्दाखेरि त्यहाँनिर तपाईँलाई 390 केजी भनेको छ। ल 390 गर्ने, ल यस्तो गऱ्यो भने तपाईँलाई के आउँछ? स्ट्यान्डर्ड। ल 20 इन्टु 390 जुन एक्स्ट्रा दिन्छ है यो, ल डिभाइड बाई 18 गर्दा यो आयो हाम्रो 43.333। यो जति धेरै डिजिट आउँछ नि एन्सरको नजिक पुग्नुहुन्छ है। त्यसो यहाँनिर मैले के गरेँ 433, ल एन्सर नजिक पुग्नलाई मैले के गरेँ, जति त्यहाँ आएको छ क्यालकुलेटरमा त्यो सबैले क्यालकुलेटर गर्नुभयो भने तपाईँ एन्सरको नजिक पुग्नुहुन्छ, अनि मात्र तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। ल अब यहाँनिर रिजल्ट निकाल्छौँ। अब के गर्ने, यो रिजल्टमा चाहिँ यसले यसलाई डिभाइड गर्दै राख्दै गर्ने, यसरी मल्टिप्लाई गर्दै राख्ने, यसले यसलाई मल्टिप्लाई गर्दै राख्ने गर्ने है, सबैले एउटै हो, सबै एउटै हो है। एउटा क्वेसन मजाले टाइम लिएर गर्नु भने कहिले पनि बिग्रिँदैन। त्यसो भए मैले यहाँनिर जति क्यालकुलेटर आएको छ त्यही सबैले यसलाई मल्टिप्लाई गरेँ, इन्टु 6.1 गर्दाखेरि यो आयो 2643। अब चाहिँ यता नराख्दा हुन्छ, 0.3333 छ त्यो मैले राखिनँ। अर्को यो 400 इन्टु यो, ल 400 इन्टु 6.1। तपाईँको त्यो बुकमा फेरि एन्सर मिलेन भनेर त्यो मनमा होइन अचम्म लाग्न सक्छ, अनौठो लाग्न सक्छ होइन। ल 400 इन्टु 6.2 भनेको यसको आयो 2480 होइन त। संयोगले है यसको रेट सेम आएको छ, यता क्वान्टिटी पनि सेम छ, यस्तो हुँदैन नि सधैँभरि, फेरि यो त सधैँ एउटै हुन्छ नि, यहाँ जति आयो त्यति राख्नु होला नि, यो संयोगले यस्तो भयो। यसको एन्सर के छ 2480। यो चाहिँ सबै वर्किङ नोट हो, यो सबै वर्किङ नोट हो, यो सजिलो छ। अब हामीलाई चाहिने भनेको चाहिँ के हो भन्दा यहाँनिर क्वेसनले सोध्ने चाहिँ यो हो, ल क्यालकुलेसन अफ ल लेबर सरी मटेरियल भेरिएन्स, ल क्यालकुलेसन अफ मटेरियल भेरिएन्स। ल अब यो सोधेको यो हो, यसमा जहिले नि हामीलाई पाँचवटा हुन्छ है। ल 1 2 3 4 5। ल यहाँनिर हेर्नु त, एउटा के गर्नु, एबाट बी घटाउने एउटा फर्मुला है, यता पनि नजाउँ अझ। यहाँनिर के गरौँ, ल मटेरियललाई मैले सर्टमा लेखेँ है, ल पछि मैले यसको बारेमा गरिदिन्छु डिटेलमा। मटेरियल भेरिएन्स लेखेँ मैले, ल मटेरियल भेरिएन्स पाँचवटा लेख्नु, material variance, material variance, material variance भनेर पाँचवटा लेख्नु। अनि के गर्नु सम्झिनलाई, cup, CUP, CUP cup, CUP cup अनि माई भनेर सम्झिनु। सियुपी कप भयो, माई भनेर सम्झिनु भने तपाईँको दिमागबाट कहिले पनि हट्दैन, सियुपी कप my. अब के गर्नु, यहाँ त यो मात्र लेखेर त भएन, केबाट के घटाउनु थाहा हुनु पऱ्यो नि। एउटा एबाट बी घटाउनु एउटा फर्मुला, ल सुरुमा ए माइनस बी, ए को भेल्यु, ए को यो भेल्युबाट बी भेल्यु घटाउनु छ है भनेको। अर्को त्यही बीबाट फेरि सी घटाउनु, ल दुईवटा फर्मुला भइसक्यो भने त बीबाट सी घटाउनु, अर्को सीबाट डी, तिनवटा फर्मुला त भइसक्यो। अब दुईवटा चाहियो। अब दुईवटामा के सम्झिनु, एबाट जे जे घटाउन बाँकी छ त्यो, त्यसो एबाट बी चाहिँ घटायो, अब यही एबाट के बाँकी छ सी, त्यसो भए अर्कोमा ए माइनस सी, अब त्यही एबाट के घटाउनु बाँकी छ डी, होइन त, सबै कम्प्लिट भयो, ए माइनस डी। अब यहाँनिर हेर्नुहोस्, हेरौँ ए को भेल्यु यहाँ छ, यो बी को भेल्यु, यो सी को भेल्यु, यो डी को भेल्यु है। ल एबाट बी भनेको एबाट यो घटाउनु भनेको छ। ल ए को भेल्यु छ 2643 र बी को भेल्यु 2440। यदि प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल गर्नु है त। ल यहाँनिर के छ भन्दाखेरि यसको भ्यालु 2643 माइनस 2440 गर्दाखेरि यो आयो 203, प्लस आयो, प्लस आयो नि एफ डिनोट गर्नु। इल भनेको प्रफिट, प्रफिटमा चाहिँ राम्रो कन्ट्रिब्युट भएको छ त्यो लेबर के अरे मटेरियल भेरिएन्सको कारणले भन्न खोजेको। अनि यहाँ मिक्स, यसलाई सी भनेको कस्ट, you भनेको चाहिँ युजेस, पी भनेको प्राइस, एम भनेको मिक्स, why भनेको इल्ड, इल्ड भनेको प्रफिट। ल बीको भ्यालु कति छ? बीको भ्यालु 2440। मिक्स भनेको ओभरअलमा कस्तो इफेक्ट पर्यो र सी, बीबाट सी घटाउने, सीको भ्यालु 2480 होइन त, यहाँ माइनस 40 आयो, 40 माइनस आयो भने अनफेभरेबल, अनफेभरेबल भनेको राम्रो भएन, मटेरियल चेन्ज गरेको कारणले ओभरअलको पर्फर्मेन्स हेर्ने हो भने राम्रो छैन भन्न खोजेको। अनि प्राइजमा कस्तो असर पर्यो त? उसले जुन सोचेको प्राइज हो त्यो प्राइस धेरै राख्नुपर्ने भयो या कम राख्नुपर्ने भयो त, त्यो हेरेको। अब सी भनेको छ 2480 र डीको भ्यालु पनि 2480, प्राइजमा यसले खासै असर गरेन, जेरो, उसले राख्ने भनेको प्राइजमा त्यस्तो खासै असर गरेको छैन है भनेको। ल युज भनेको कति युज गर्यो त, र मटेरियल कति युज गर्ने भनेको थियो, कति युज गर्यो, त्यो युज गर्दाखेरि त ओभरअलमा त असर त गरे हुन्छ नि। ल ए माइनस सी भनेको छ, ए को भ्यालु छ 2643 र हाम्रो सीको भ्यालु छ 2480, प्लस आए फेभरेबल, माइनस आए अनफेभरेबल। 2643 र माइनस 2480 गर्दा यो आयो 163, प्लस आयो, प्लस आयो भने फेभरेबल। एउटा एउटा समय लिएर गर्नु भने सजिलो। र ए को भ्यालु छ 2643 र हाम्रो डीको भ्यालु छ 2480, यो संयोगले यसको एन्सर यस्तै सेम आइरहेछ। ल यसरी चाहिँ हामी के गर्न सक्छौँ, मटेरियल भेरिएन्स गर्न सक्छौँ है। यसरी गर्नुभयो भने यसमा 5मा 5, 10मा 10 आउँछ है। र सबै मटेरियल भेरिएन्स यहाँ तपाईँलाई दुईवटा दियो भने पनि, यहाँ दुईवटा मात्र दियो भने पनि के हुन्छ, यही दुईवटा हट्छ, सकियो। यसले मल्टिप्लाई गर्ने, यसैले डिभाइड गर्ने, एउटै है, नझुक्नु। फेरि त्यहाँ दुईवटा हुँदा तिनवटा हुँदाखेरि एबिसिडी यो स्ट्रक्चरै कहिले चाहिँ चेन्ज हुँदैन, कहिले पनि चेन्ज हुँदैन। तपाईँलाई त्यहाँ दुईवटा मात्र मटेरियलको दुईवटा मात्र आउटपुट बनाउने या तिनवटा मात्र आउटपुट बनाउने या चारवटा आउटपुट, जतिवटा आउटपुट बनाए पनि यो फर्मेट कहिले पनि चेन्ज हुँदैन है त।